होइन, सोल्टी झोला सोला बोकेर तोली लिएर कता भनिरहनु भएको होला। हामी चाहिँ आज जानेवाला छौँ त्यो अग्लो डाँडातिर। जाने प्लान चाहिँ पहिलादेखि नै थियो, टाइम नमिलेर आज चाहिँ फाइनली टाइम पनि मिल्यो। पैसा भने जम्मा 500 मात्र थियो। साथीहरू पनि भट्टाभट्टी पैसा निकालेर देखाउँछ बा। बहिनीले भने टन्नै पैसा बोकेको रहेछ, मस्त हम्किरहेको थियो। आफूसँग भने यति मात्र थियो। बाटोमा फेरि बच्चाहरू मलाई देखेर बिग फ्यान बिग फ्यान भनिरहेको थियो। यति धेरै खुसी लागेको थियो कि यो बुढाबुढी फेरि मेरै गाउँको हो कि। यिनीहरूलाई चाहिँ अगाडि मैले यसो चक्लेट दिएर फकाएको थिएँ। त्यसपछि हामी चाहिँ अटो चढेर लाग्यौँ। बहिनी फेरि गीत सँगसँगै ऱ्याप हान्दै रमाइलो गर्दै हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्यौँ। अटो चाहिँ यहाँसम्म मात्र जाने भयो, यहाँदेखि चाहिँ अटो जाने बाटै थिएन। हामी जानुपर्ने चाहिँ त्यो ठाउँमा हो। अब चाहिँ सुरु हुँदैछ पैदल यात्रा। अहिले चाहिँ म पुरा एक्साइटेड भइरहेको थिएँ। एकछिनमा त पुरा ठाडो उकालो चढ्नु पर्ने थियो। घाम फेरि चर्को, उकालो फेरि ठाडो, लास्टै गाह्रो बनाइदियो। हामी चाहिँ धेरै माथि पुगिसक्यौँ, यो भन्दा पनि अझै धेरै माथि जानुपर्ने थियो। बाटो देखेर फेरि मेरो त सातै गयो। बाटो बाटोमा चाहिँ ऐसेलु पाइँदो रहेछ, टिपेर खाइदिएको त म त क्या पल्किरा भने। उकालो चढ्दा चढ्दा भोक नि लाग्यो, खाँदा चाहिँ चाउचाउ र भुजा मात्र थियो। उता चाहिँ बनाउँदै थियो, आफू चाहिँ कहिले दिला र खाउला भइरहेको थियो। खाजासाजा खाएर हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्यौँ। गन्तव्य भने अब नजिक नजिकैको थियो। हामी चाहिँ अहिले झनै माथि पुगिसक्यौँ। यहाँबाट चाहिँ रमाइलो रमाइलो ठाउँहरू देख्दा त मनै आनन्द भइरहेको थियो। फेरि उकालो चढ्नु पर्ने, यो उकालो त झनै गाह्रो थियो। यति धेरै मेहनतपछि चाहिँ फाइनली हामी चाहिँ लाली गुराँस फुल फुल्ने ठाउँमा पुगिसक्यौँ। यसको मतलब चाहिँ हामी धेरै नै माथि आइसकेको छौँ र हाम्रो गन्तव्य पनि एकदम धेरै नजिक नजिक जस्तो छ है। यो गोरेटो बाटो चाहिँ यति धेरै गाह्रो थियो कि तल हेर्दा त डरै लाग्ने खालको। फाइनली हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ। यहाँ आउँदा त यति धेरै चिसो थियो कि घाम पनि डुब्न लाग्यो। हामी चाहिँ आज यतैतिर बास बस्छौँ। यो भिडियो चाहिँ यहाँसम्म मात्र, यसको पार्ट 2 पनि आउँछ, हेर्नु नभुल्नु होला। Bye bye.